भौतारिनु पर्ने, आफ्नै पैसा खर्च गरेर बेचिन पर्ने परिवेशहरू हुने छैन भन्ने जनताको चाहनालाई एड्रेस गर्छु, हामी गर्छौँ भनेर नै यो नयाँ व्यवस्था आएको हो र नयाँ नेताहरूले, नयाँ दलहरूले शासन सत्ता चलाइरहनु भएको छ। तर दुःख साथ भन्नुपर्दछ, आज नेपालमा हामीले हिजो जुन आन्दोलन गरेर यो देशमा नयाँ व्यवस्था ल्यायौँ, ती नेताहरू, तिनका रवैयाहरू, तिनका कार्यक्रमहरू हेर्दै गर्दा जनता अहिले फेरि भन्न थालेका छन्, वास्तवमा फेरि यो व्यवस्था पनि अभाव हुने हो कि, यसको विकल्प अरू केही छ कि भनेर मान्छेहरूमा प्रश्न आउँदै गर्दा केही मुठीभर मान्छेहरू, केही हिजो मोज मस्ती गर्दै गरेर अहिले मौकाबाट विमुख भएकाहरूले फेरि सल बलाएर यसो चलखेल गर्ने जमर्को पनि गरिएको परिवेश छ। हामीलाई थाहा छ, व्यवस्थाको हिसाबले, सिद्धान्तको हिसाबले संसारमा सबैभन्दा उत्तम व्यवस्था नेपालमा आज पनि छ र यसको विकल्प अर्को कुनै सशक्त, कुनै अधिकारवाद हुन सक्दैन। र यदि कसैले त्यसमा भ्रम छर्दैछ भने जनतालाई हामी खबरदारी गर्न चाहन्छौँ र सचेत गराउन चाहन्छौँ, यो संसारको उत्तम व्यवस्था मध्येको एउटा व्यवस्था हो, यसलाई सिद्ध्याउनुपर्छ, मास्नुपर्छ भन्ने यदि कसैले भन्दैछ भने त्यो फेरि पुरातनमा जान खोज्दैछ, फेरि ऊ पुरानै आफ्नो ढाँचामा जान खोज्दैछ। हाम्रो लडाइँको शीर्षक चाहिँ जहिले पनि तमाम यो देशका श्रमजीवी जनताहरू, मजदुरहरू, किसानहरू, पिछडाहरू, हेपिएकाहरू, अन्याय अत्याचारमा परेका मान्छेहरू नै हुनुपर्दछ। यसो भन्दै गर्दा थुप्रै काण्डहरूका विषयहरू, थुप्रै विषयहरू, मुद्दा, अड्डा अदालतका कुराहरू, त्यसलाई कसरी मिलाउने सल्टाउने भन्ने खालका थुप्रै खालका खेलहरू पत्रपत्रिका हामीले धेरै सुन्ने गर्छौँ। खै ती सबै विषयहरू यहाँहरू आफै जानकारी हुन्छ, हामी त्यसमा धेरै जान चाहँदैनौँ। अहिले हामी यो कार्यक्रम माइतीघर मण्डलामा गर्दै गर्दा हामी एउटा कुरा नेपाल सरकारलाई खबरदार गर्न आएका छौँ। त्यो खबरदारी चाहिँ यही हो, यो देशमा बस्ने 3 करोड नेपाली जनता, चाहे त्यो जुनसुकै जातिबाट आएको होस्, चाहे जुनसुकै भूगोलबाट आएको होस्, चाहे जुनसुकै धर्म र सम्प्रदायबाट आएको होस्, त्यो नागरिक यदि उसको नेपाली नागरिकता उसको धारणा गरेको हो भने त्यो नेपाली नागरिक कुनै पनि सम्भ्रान्तहरूले अथवा कुनै पनि शासकहरूको हैसियतभन्दा उसको कम छ भने कसैले आकलन गर्छ, त्यसको व्याख्या गर्छ, त्यस किसिमबाट थिचोमिचो गर्छ, त्यसको अन्याय गर्छ भने त्यसमा हामी खबरदारी गर्न निम्ति यस ठाउँमा भेला भएका छौँ। आदरणीय जनसमुदाय, अस्ति भर्खरै मात्रै पनि हामीले सुन्दैछौँ, विशेष गरी तराईका क्षेत्रहरूमा अल्पसङ्ख्यक धर्म समुदायका मानिसहरू, विशेष गरी क्रिस्चियन र मुस्लिम लक्षित गर्ने गरी केही अराजक जत्थाले, म भन्दिनँ उहाँहरू कुनै धर्मको आस्थावादी मान्छे हुनुहुन्छ भनेर, वडा खोर जेसुकै वडाको भए पनि उहाँ नेपालको संविधानले प्रदत्त गरेको अधिकार, त्यसले स्थापना गरेको कानुनी मूल्य र मान्यता, यो देशको शासन व्यवस्थाले जुन कुरा नेपाली जनतालाई प्रत्याभूत गरेको छ त्यसलाई खलबल्याउने तत्त्वहरू कुनै पनि बहानामा, कुनै पनि नाममा आए तापनि तिनीहरू आतङ्ककारी नै हुन्। र आतङ्ककारी गतिविधि कुनै पनि समुदायलाई, कुनै पनि धर्मका मान्छेलाई, कुनै पनि जातिका मान्छेलाई अन्याय अत्याचार गर्ने छुट कसैलाई पनि छैन र नेपाल सरकारले पनि यसमा फाटाफुट्टा आफ्नो कामहरू गर्छ, जति गर्नुपर्ने छ त्यसरी गरिएको छैन र त्यसै खबरदारीमा हामी आएका छौँ। अस्ति भर्खरै नवलपरासीमा कुनै के नामको एउटा जत्था आयो, 200-300 कतिको दरमा आएर यो शान्तपूर्ण किसिमले सङ्गति गरिरहेको एउटा त्यहाँको चर्चमा आक्रमण गर्नलाई एउटा साथीले भिडियो देखाउँदै हुनुहुन्थ्यो। सरासरी आयो, ढुङ्गा मुढा गर्न थाले, गाली गलौज गर्न थाले, मार्छु काट्छु भन्न थाले, भागाभाग गरे। यो किसिमको रवैया गणतान्त्रिक देशमा हुनसक्छ र? यो असम्भव कुरा हो। किन संविधानले हामी सबै नेपालीलाई आफूले स्वविवेकले चाहेको धर्म मान्न पाउँछ, आफूले चाहेको विषय पढ्न पाउँछ, आफूले चाहेको कुराहरू समाजलाई अरूलाई असर नगरिकन गर्ने अभ्यास गर्न पाउँछ, सभा सङ्गठन गर्न पाउँछ, भेला हुन पाउँछ। यो संविधान दिएको अधिकार हो। यो अधिकारलाई कुण्ठित गर्ने गरी कुनै पनि नाममा, कुनै पनि बहानामा, कुनै पनि अल्पसङ्ख्यक अथवा बहुसङ्ख्यक बहानामा अथवा विदेशी अथवा स्वदेशी कुनै शक्तिको कुनै आडमा यदि त्यस्तो खालको गतिविधि यदि यो देशमा चलाइन्छ भने आमूल परिवर्तन नागरिक पार्टी, तपाईँले हेर्दै गर्दा यसो 50, 100, 200 मान्छेहरू रहेछन्, यहाँलाई लाग्न सक्छ। हामी यो देशका 80% भन्दा बढी मानिसहरूको प्रतिनिधित्व गर्दैछौँ। हामीले अहिले भर्खरै पनि मैले यहाँ देख्दै थिएँ, डाक्टर मित्र परियार हाम्रो मित्र अस्ति उहाँ म्याग्दी गएर आउनुभयो। अनि मैले सुने अनुसार त्यहाँ म्याग्दीमा एउटा कुनै सोकल दलित महिलालाई गर्भ बनाइयो, गर्भवती बनाइयो, अनि गर्भवती बनाए पछाडि फेरि के के तानामाना गरेर गर्भको बच्चासहित त्यो महिलालाई मारियो भनेर उहाँले ज्ञापन पत्र दिएर आएँ भन्दै गर्दा मैले थाहा पाएँ। यस्ता मात्र होइन, कैयौँ ठाउँमा बोक्सीका आरोपमा, कैयौँ ठाउँमा पानी लिन गएको बहानामा, कैयौँ ठाउँमा मन्दिर छिर्न गएको बहानामा पनि आज यो देशका 13% भन्दा बढी जनसङ्ख्यामा रहेको शिल्पी समुदाय अर्थात् दलित समुदाय, उहाँहरूको आजको सङ्घर्ष यदि म मेरो ठाउँबाट हेऱ्यो भने साँच्चै मलाई आफैलाई पनि हृदय बिदारो भएर आउँछ, दुःख लागेर आउँछ। किनभने आज मेरो घरमा एउटा कुकुर भित्रै बस्छ, मसँगै मेरै कम्पाउन्डमा भित्र बस्छ, मेरो कोठाभित्र आउँछ। तर अर्को एउटा मान्छे जसलाई विश्व ब्रह्माण्ड सृष्टि गर्ने सृष्टिकर्ताले तिमीहरू सबै मान्छे हो भनेर एउटै क्याटेगोरीमा बनायो, यदि हामीले थर अलग अलग राख्यौँ होला। आज ती मान्छेहरूले तिम्रो घरको कुकुरको जतिको मात्रै भए पनि मलाई हैसियत दियो भनेर लड्नुपर्छ भने हामी कुन शताब्दीमा छौँ, कुन देशमा छौँ? मित्रहरू, तपाईँ यदि अर्कै सम्प्रदायबाट हुनुहुन्छ, सोकल कोरी के केबाट हुनुहुन्छ भने तपाईँले साँच्चै गम्भीर भएर सोच्नुभयो भने यो वास्तवमै पीडादायी अवस्था छ। र नेपाल सरकारले हुन त कानुनहरू ल्याइएको छ, तर कानुनलाई कार्यान्वयन गरेको छैन। ती कानुनहरूलाई सशक्त रूपमा कारवाही गर्नुपर्दछ, कार्यान्वयन गर्नुपर्दछ। र साँच्चै यो देशमा कुनै पनि जातिको नाममा कसैले कसैमाथि अन्याय हुने परिपाटीको अन्त्यको लागि पनि आमूल परिवर्तन नागरिक पार्टी खडा भएको छ। र यदि जनताले यो एक दिन पत्याएको दिनमा हामी यो उद्घोष गर्न चाहन्छौँ, यो देशमा मानिस भएर मानिसको इज्जत र सम्मानसहित बाँच्न पाउने व्यवस्था सबै जात जाति धर्म समुदायलाई गर्न चाहन्छौँ। आदरणीय जनसमुदाय, धेरै ठाउँहरूमा हामीले हेरेका छौँ, विशेष गरी तराईका थुप्रै ठाउँहरूमा हिजो एउटा भाइले मलाई फोन गरेर भन्दै हुनुहुन्थ्यो, म्यासेजमा भन्दै हुनुहुन्थ्यो, धनुषा जिल्लामा हाम्रो चर्चमा तालचा लगाइएको छ, फेरि खोलिस् भने खबरदार भनेर भनेको छ, अध्यक्षज्यू के गर्ने होला भनेर भन्दै हुनुहुन्छ। म तपाईँ त्यसौँ लाखको सङ्ख्यामा भएका क्रिस्चियन समुदाय तपाईँलाई पनि भन्न चाहन्छु, तपाईँहरू कोठामा बसेर आज हामीले यहाँ विरोधको कार्यक्रम गऱ्यौँ, तपाईँको आस्थामाथि कसरी धावा बोल्दैछ भने खबरदारी भन्यौँ। हामीले गोली चलाउने भनेको छैनौँ, हामीले खुकुरी हातमा दिएर बोकेका छैनौँ, हामी त जिन्दाबाद र मुर्दाबाद पनि भन्दैनौँ, किन हाम्रो सिद्धान्त दिँदैन। हामी एकबद्धता गर्दै गर्दा तपाईँ किन घरमा बस्नुहुन्छ? अधिकार तपाईँले घरमा बसेर पाउने भए यो देशमा राणा शासन चलिरहेको हुन्थ्यो। किन अधिकारको लागि मान्छे हिजो लडेर राणा शासन यो देशमा अन्त्य भयो, अधिकारको लागि मान्छेहरू लडेर यो देशमा पञ्चायत व्यवस्थाको अन्त्य भयो, अधिकारको लागि मान्छे लडेर यो देशमा गणतन्त्र आएको छ भने अधिकार मागेर मात्रै हो, के अरे अधिकार घरमा बसेर नपाउने भएको कारण हामी सडकमा आउन आवश्यक छ, खबरदारी गर्न आवश्यक छ। आदरणीय जनसमुदाय, मैले धेरैचोटि, हुन त म राजनीतिक अभियानमा गत 7-8 वर्षदेखि सक्रिय छु, मैले धेरैचोटि आम समुदायले के भने भने मैले शिल्पी समुदायलाई पनि भने, नवराज विकलाई जाजरकोट र रुकुमको बिचमा हत्या हुँदै गर्दा 6 जना मान्छेहरू मारिँदै गर्दा मैले सोचेको थिएँ कम्तीमा शिल्पी समुदायका मानिसहरू चाहिँ लाखौँको सङ्ख्यामा माइतीघर मण्डलमा आउँछन् होला र तिनीहरूको अधिकार सुरक्षित नगरिकन छोड्दैन होला भनेको यहाँ आन्दोलन हेर्दै गर्दा त 150 टाक्रा टुक्रो देखेँ। अनि मैले हेर्दै थिएँ फेरि विभिन्न राजनीतिक पार्टीका नेताहरू जो विभिन्न त्यही समुदायबाट विभिन्न ठुल्ठुला पदमा मन्त्रीमा पुगेका उहाँहरू आउनुहुन्छ भनेको कोही पनि आउनु भएन। म फेरि पनि यहाँलाई भन्न चाहन्छु, यदि यहाँहरू साँच्चै मुक्ति चाहनुहुन्छ भने, जात प्रथा र जातीय अन्यायको विरुद्धमा साँच्चै तपाईँको भित्रको चासो हो भने 15-20 हजार मान्छे, 2 लाख 3 लाखको कुरा छोडी गरेन मैले, 15-20 हजार मान्छे तपाईँ सातो सुम्बल बोकेर एक हप्ता एक महिना आवश्यक पऱ्यो भने यहीँ बस्ने गरी लक्ष्य बोकेर आउनुहोस्। हामी त्यो कुरा लागू नभएसम्म, हाम्रा मान्छेहरू स्वतन्त्र नभएसम्म, हाम्रा मान्छेको अन्याय अन्त्य नभएसम्म हामी यो कुरा यही माइतीघर मण्डलबाट नेपाल सरकारलाई झुकाउन सक्छौँ। तर तपाईँले हिम्मत गर्नुपर्दछ। त्यस्तै आज थुप्रै पत्र पत्रिकामा आएको छ तराईका विभिन्न ठाउँहरूमा, अनि यहीँ पनि कयौँ अभियन्ताको नाममा थुप्रै अफवाह फैलाउने, धार्मिक सद्भावलाई भड्काउने, शान्तपूर्ण गरेको मान्छेलाई उक्साउने खालको जुन खालको गतिविधि गरिएका छन्, तिमी जुनसुकै तहबाट परिचालित भए पनि, जहाँबाट जुन फन्डबाट सञ्चालित भएका भए पनि, तिमी यदि नेपाली हो भने नेपालमा रक्तपातका कुराहरू, नेपाली दाजुभाइमाथि गर्ने अन्यायका कुराहरू तिमीले गर्न सक्दैन, त्यो गर्न मिल्दैन। तिम्रो आफ्नो स्वतन्त्र कुरा, तिमी कुन धर्म मान्छौ भन्ने कुराहरू। आदरणीय जनसमुदाय, तपाईँ 30 लाखको सङ्ख्यामा भएका क्रिस्चियन समुदाय मात्रै होइन, तपाईँ बौद्धिक समुदाय, मुस्लिम समुदाय, तपाईँ किराँत समुदाय, तपाईँको के माग हो? हामी बस्छौँ, कुरा गरौँ, त्यसको फाइनलाइज गरौँ। आमूल परिवर्तन नागरिक पार्टी तपाईँहरूका ती एड्रेस, ती मागहरूलाई पुरा गरेर हामी सत्तामा सरकारलाई झुकाउन हामी तयार छौँ। के तपाईँ 15-20 हजारको सङ्ख्यामा यो सडकमा आउन तयार हुनुहुन्छ? यदि होइन भने तपाईँ पेलिँदै जानुहुन्छ, पेलिने पेल्दै जान्छ, अन्याय पर्ने अन्याय पर्दै जान्छ, मोज गर्ने मोज गर्दै जान्छ। यस्तो खालको व्यवस्था, यदि यो खालको मानवता, यदि यो खालको विचार मान्छेमा हुन्छ भने त्यो चाहिँ एउटा पशुको जस्तो व्यवहार हो। हामीले किनभने हाम्रो आफ्नै दाइ भाइ अन्यायमा छन् भने, हाम्रै देशका मानिसहरू समस्यामा छन् भने, हाम्रा सिमाना मिचेका छन् भने, हाम्रो देशको ढुकुरी बङ्गलुर गरिन्छ भने हामीले देशका शासकहरूलाई पनि खबरदार गर्नुपर्छ। यदि आवश्यक पऱ्यो भने अन्तर्राष्ट्रिय शासकहरू र अन्तर्राष्ट्रिय परिचालित गर्ने त्यस्ता तत्त्वहरूको विरुद्धमा पनि हामीले खडा हुन आवश्यक छ। मित्रहरू, म यहाँलाई फेरि भन्न चाहन्छु, निरीह बनेर, अन्याय सहर, दास बनेर चुपचापसँग लुरुरु रोटी कमाएर कुपु कुपु मात्र खाएर फेरि अधिकांश जनावर मरे जस्तै, अरू धेरै मान्छे मरे जस्तै यदि तपाईँ र म पनि मर्ने विचार राख्छौँ भने धिक्कार छ त्यस्तो खालको विचारलाई। किन हामी समाजमा सबभन्दा चेतनशील मान्छे हौँ। चेतनशील मान्छे भएको कारणले गर्दा हामीले आफ्नो अधिकारको विषयमा बोल्नुपर्छ अनि हाम्रा छिमेकीको अधिकारको विषयमा पनि बोल्नुपर्छ। त्यसले गर्दा हामी नेपाल सरकारलाई फेरि पनि आमूल परिवर्तन नागरिक पार्टीको अध्यक्षको नाताले, अध्यक्षको तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट, साथै यो तमाम जात जाति धर्म समुदायका समुदायको तर्फबाट नेपाल सरकारलाई खबरदार गर्न चाहन्छौँ। यस्ता खालका गतिविधिहरू देशैभरि जहाँ जहाँ पनि भएका छन्, हामीसँग थुप्रै लिस्ट छ। अब त्यो कुरा यहाँ भन्न साध्य छैन। त्यो सबै अन्याय अत्याचार गर्नेलाई कारवाही गरियोस्। त्यस्तै गरी विभिन्न खालका जातको नाममा, धर्मको नाममा विभिन्न खालको भएका अन्याय अत्याचार हत्या हिंसालाई अन्त्य गरियोस् र त्यस्ता गर्नेहरूलाई हदैभन्दा हदैसम्मको कारवाही गर्नलाई नेपाल सरकारलाई विशेष आह्वान गर्दै, यदि लगातारमा हामीले सानो रूपमा शान्ति रूपमा भन्दै गर्दा यदि सरकार सुने साथै जनताहरू भोलि उर्लेर यहाँहरूको सरकारलाई नै अप्ठ्यारो गर्ने, भोलि धरना दिन नपरोस्, क्रान्ति आन्दोलनका कुरा ल्याउन नपरोस्। त्यसले यहाँहरूलाई सरकारलाई यो तुरुन्तै यस्ता खालका गतिविधिलाई रोक्नलाई र गल्ती गर्ने मानिसहरूलाई कारवाही गर्न सरकारलाई आह्वान गर्दै म मेरो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। अभिवादन। अब हातमा।